पछ्याउँदै आउनु है मलाई। आज हामीलाई उडाउँदैन जस्तो छ, मेरो बाजे बोजूलाई भोक लाग्यो अरे। ला हाम्रो बोजूको चाहिँ भात खाँदा खाँदै दाँत झऱ्यो, खै हेरौँ। ला बाजेलाई चाहिँ पेम्पस लगाइदिएको, किनेको थियो कि अस्ति पेम्पस, अनि त्यही लगाइदिएको क्या।
पैसा खेर जान्छ।
अनि झन् धेरै तिमीले दुःख गरिदेऊ, सो एकदम धेरै म तिमीलाई मनैदेखि अब तिमीलाई धन्यवाद बाहेक केही पनि दिन सक्दिनँ। मेरो बाजे बोजूलाई तिमीलाई आशीर्वाद बाहेक केही पनि दिन सक्नुहुन्न।
गाडी खाली त्यतिले।
हालिहालेको नि प्लेन चढ्यो होइन, अब कस्तो हुन्छ होला नि।
अब
हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ हामी बिहान बिहानै किन यति धेरै पुरा बिजी छौँ, व्यस्त छौँ भने हामी सो अब पूजा गर्न नै आइसक्यौँ होइन। अनि यहाँ भाँडासाँडा पनि नमली, खानासाना पनि नबनाइ पुरा हामी चाहिँ यहाँनिर कपडाहरू प्याकिङ हुँदैछ, किनभने हाम्रो यात्रा चाहिँ आज प्लेन चढेर बिर्तामोडसम्मको हुनेछ। भरे बेलुकी बिर्तामोड बस्नेछौँ होटेलमा, त्यसपछि भोलि बिहानै गाउँको गाडी पक्रेर चाहिँ जानुपर्ने हुन्छ, किनभने नत्र हाम्रो चाहिँ फेरि पाउँदैन, यस्तो हुन्छ। अब यहाँ पनि अब टिकट गर्ने बित्तिकै ल्यान्ड हुँदैन नि त, वेटिङमा राख्छ, अब 3-4 घन्टा वेटिङमा राख्छ, अनि त्यसपछि मात्रै उडाउँछ। अनि झापा गएर चन्द्रगढीदेखि बिर्तामोड गएर रुम खोजेर रुममा बसेर अनि फेरि त्यतिखेरसम्म त अब गाउँको गाडी त गइसकेको हुन्छ। अनि भोलिपल्ट बिहानै गाउँको गाडीलाई समातेर पक्रेर जाने भनेर चाहिँ हामी आजै बाटो लाग्न लागेको छौँ। अनि यति धेरै प्याक भइरहेछ यहाँ चाहिँ।
गाडी पो रोका हुने जस्तो छ गाडी।
हजुर गाडी अब आज गएर बस्ने होटेलमा बिर्तामोड, झापा, अनि भोलि बिहान मात्रै गाडी चढेर अनि बेलुकी मौली पुग्ने।
यस्तामा गाडी चलेन भने तल
गाडी पाएन भने त्यहाँदेखि पौवा भन्ज्याङसम्मको गाडी जति पनि पाउँछ त्यहाँदेखि अनि फेरि गाउँको गाडीमा जाने पर्छ।
यो सडेको दुख्छ,
बाजु बोजूको लुगा चाहिँ यहाँ, अनि यहाँ चाहिँ यहाँ मेरो चाहिँ यहाँ एटिजीमा। हामी कहाँ जाँदै अरे बजू?
अब गाउँघर
नजाने, नजाँदा हुँदैन,
अब नजाँदा अब हुँदैन।
बस्नु मन छैन।
बस्नु त मन छ नि, यता बसिरहे पनि हुँदैन।
के हुन्छ त घरमा चाहिँ, के छ र काम?
घरमा के के काम छ नि,
यतै बस्नु ल, नजानु।
यहाँ बसी
म अब मौली पुऱ्याउने, अनि मलाई पुऱ्याउनु चाहिँ को आउँछ? बाजे, बाजे,
गाडीले पुऱ्याउँछ।
गाडी
ए त्यसरी पनि हुन्छ? म एक्लै आउनु अनि
एक्लै त यति एक्लै आएको
त्यो गोजीमा नआउँदा पनि
एक्लै पठाउनु सक्नुहुन्छ?
पठाउनु सक्नु पर्यो नि।
कुम्ताको छैन त, क्वेसनको एन्सर त खत्रै छ।
पठाउनु
भनेपछि एक्लै जानु पनि सक्नु पर्यो त्यसो भने।
एक्लै त
अनि एक्लै चाहिँ नजाने, नातिनीलाई एक्लै चाहिँ पठाउने। कपडा चाहिँ प्याक गर्दैछु, मेरो गर्नु बाँकी छ। अब मेरो त अलिअलि मेकअपको सामानहरू पनि गर्नुपर्ने हुन्छ एटिजीमा।
यो कुलाउनु पर्ने छ,
अनि बाजेको चाहिँ यो त ए यो फाइल, यो हस्पिटलको फाइलहरू त त्यसमा लाग्नु, पछि बाजे बिराम भयो भने चाहिन्छ। ल मामा, अनि तपाईँ चाहिँ एक्लै बस्नुहुने
अब बस्नु पर्ने त
कि जानुहुने तपाईँ भने?
म त जान्न हो, प्लेन टिकटै छैन मसँग।
म काटिदिउँला नि। अनि घर जानुपर्छ भनेर हो क्या आज त भात पनि अनि पुरै डढाएको। अनि
कसरी उसो
अनि भात पनि पकाउनु
तर मामालाई म कति माया गर्छु नि, मामालाई कति माया गर्छु, डढेको भातै दिँदिनँ। म यहाँ हेर्नु कति कालो कालो भात खाइरहेको छु।
यहाँ म चाहिँ पल्टाउँदै छुइनँ, यहाँ पल्टाउनु त बाँकी पो छ त। मलाई चाहिँ त्यो सेतो सेतोपट्टि पल्टाइदिएछ कि।
त्यति त। साथीहरू रेडी भइसक्यौँ हामी चाहिँ। बाजेले चाहिँ लुगा लाउनु बाँकी, अनि बाजेलाई चाहिँ पेम्पस लगाइदिएको, हस्पिटलमा किनेको थियो कि अस्ति पेम्पस, अनि त्यही लगाइदिएको क्या।
बाँकी छ है। पैसा खेर जान्छ।
अनि किनभने भरे फेरि प्लेनमा पिसाब आयो भन्यो भने त अनि कहाँबाट, अनि अहिले थाम्न सक्दैन, बरु होस् भनेर अनि पेम्पस लगाइदिएको।
त्यो भयो।
अनि बजु चाहिँ रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भएर पनि टिकटक सिकटक बनाइसकेँ। अब हाम्रो यात्रा रहेको छ गाउँसम्मको, भोलि मात्र पुगिन्छ। अब आज चाहिँ अब कति घन्टा वेटिङ भएर जानुपर्ने हो थाहा छैन। अनि मामालाई चाहिँ यहाँ घर रुङ्नु लगाएको छु, त्यहाँ राम्ररी बस्नु। फेरि अहिले हेर न त्यहाँ मामालाई पनि हेपेर बोलेको यो गुराँसले भन्नु बेर लाउँदैन फेरि कमेन्टहरू। अनि त्यही हो। अनि म चाहिँ मौली गएर एकैचोटि दसैँ मनाएर आउँछु, त्यहाँ राम्ररी बस्ने, त्यहाँ राम्ररी खाना सब्जी पकाइ खाने, त्यो चामलले एक महिनासम्म थाम्ने म आइन्जेलसम्म, बुझ्नुभयो?
के भने म त एक महिना भोलिबाट काममा जान्छु।
हाँ, भोलिदेखि काममा जान्छु भन्नु न। हाम्रो मामा चाहिँ भोलिदेखि भारी बोक्नु काममा जानुहुने रे। आन्सो दिलीप सर पनि आइसक्नु भएको छ बाजे बोजूलाई भेट्न। हेलो दिलीप सर, कहाँबाट आयो अनि तिमी आज?
नमस्ते। अनि म उता गएको थिएँ, बाहिर गएको थिएँ नि त हिजो, कति शनि के अरे आइतबार राति आइपुगेको।
अलिकति तिम्रो त्यो उयो हेरेको थिएँ मैले, के प्रब्लमले पुलिसले पक्रियो यताउति भनेर सुनेर त के गरेको थियौ
त्यो यतिकै केही भएन, कन्टेन्ट क्या।
साथीहरू त्यस्तो? अनि बाजे बोजूको लागि उसले चाहिँ कार्टुनमा यति धेरै के के बोकेर आएको छ, यो चाहिँ लान मिल्दैन भनेको। अब खोलेर के के ल्याइदिएको रहेछ खोलेर अब झोलामै हाल्नुपर्ने हुन्छ, उ त्यहाँ मेरो सुटकेसमा हाल्नुपर्ने हुन्छ, नत्र यो कार्टुन त लान दिँदैन क्या। अनि चाहिँ त्यही भएर अब बाजे यस्तो भयो, के भयो भने तिमीलाई चाहिँ होइन, अब यति धेरै बाजे बिरामी हुँदा पनि दुःख गरिदेऊ हेरिदेऊ, अनि जाने बेलामा तिमीलाई चाहिँ खबर गरेको, अरूलाई चाहिँ थाहा छैन होइन। अनि तिमीले चाहिँ अब बाजे बिरामी हुँदा धेरै मलाई हेल्प गर्यौ नि त, अनि दिलीपले कल गरेको थियो।
यो त मेरो कर्तव्य हो, हामी साथी साथीमा एकअर्कालाई साथ दिनुको लागि त साथी बन्यो भने कतिले चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्छन् होइन।
अनि बाजे बोजूले बिर्सिनु पनि हुँदैन, मेरो बाजेले बिर्सिनु पनि हुन्न, नातिले कति धेरै गुण गरेको छ भनेर।
जयमुसी सेवा सेवा भन्छ कि जयमुसी भन्छ अरे तपाईँको?
सेवा
जय मासी।
जयमुसी बाजे
जयमासी भन्छ। जाने अब हाँसिराख्नु भएको छ, जाने कहाँ जाने?
जाने नि घर
आफ्नै घर है।
अब म त बिर्तामोड पुगेर छोडिदिन्छु।
छाड्नु हुँदैन।
ल लुगा लाउँदै हुनुहुन्छ हाम्रो बाजेले चाहिँ, दौरा सुरुवालै लान लाएको। अनि ल के के ल्याइदेऊ हेरौँ न त। अनि खै तिमीले मलाई नै दिन लाएको होला, अघिदेखि विचार गर्दैछु म के के छ भनेर। ल यहाँ म ओपनिङ गर्छु है। कोसेली आइसक्यो है बजु, हेर्नु न तपाईँको नातिको कोसेली, तपाईँको नातिको कोसेली के के रहेछ। किनभने यो चाहिँ अब हामीले आमामामामामा के ल्याइदिएको हौ यसो?
त्यो त होइन,
ओइ किन यत्रो बोकेर ल्याएको? अनि
एक धरी नै
यो त टाढो बाटोमा खान सक्दैन नि त, लान सकिँदैन। के गर्यो मामा तपाईँ चाहिँ के हौ यता उता के? अब हामी जाँदैछौँ तनाव। अब आज त हाम्रो मामालाई कति सेतो देखेको मैले,
म मान्छे नै सेतो होइन नि, तिमी पो काली हो त।
ला सेतो न सेतो देखिरहेको छु।
तर हाम्रो गुराँसलाई चाहिँ मान्नै पर्छ होइन बाजे। अब यत्रो बुढेसकालमा चाहिँ तपाईँलाई अब तपाईँहरूलाई चाहिँ प्लेन चढाउँदैछ होइन।
मेरो बाजे बोजू खुसी हुनु पर्यो। अब काठमाडौँ घुम्ने साह्रै ठुलो सपना थियो मेरो बाजे बोजूको होइन, अनि त्यो सपना चाहिँ खासै पुरा गर्न पनि सकिनँ नि त।
साह्रै इच्छा थियो।
बाजे साह्रो बिराम भइहाल्नु भयो, बिराम आएको दिनदेखि बिरामी हुनुभयो। अनि मैले सोचेको थिएँ मेरो बाजे बोजूलाई म होइन पोखरा घुमाउँछु, काठमाडौँ घुमाउँछु, त्यो सोचेको थिएँ क्या। तर बाजे बिराम भएर एकदम धेरै खर्च भयो नि त, धेरै खर्च भयो, अपरेसनहरू गर्नुपर्दा धेरै खर्च भयो, धेरै टेन्सन बढ्यो, अनि हरेक भयो। मेरो बाजे साह्रो भयो पनि निको पनि हुनुभयो। अनि अब घरसम्म पनि पुऱ्याउँदैछु म निको बनाएर। अनि बाजे बोजूको सपना भनेको चाहिँ त्यही प्लेन चढ्ने सपना थियो, त्यो पनि पुरा हुँदैछ। अब त्यही हो, फर्केर आउँदा चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ, किनभने बाजे बोजूसँग बस्ने बानी भइसक्यो। अनि आउने बेलामा त आउनै सक्दिनँ होला छोडेर, अब सँगै ल्याएर आउँछु फेरि। अब आउने बेला आउन सक्दिनँ होला, अब आउँदैन अरे त्यहाँ।
अब त आइँदैन,
आमामामा नआउने अब किन?
अब आइँदैन, बुढेसकाल भयो,
बुढेसकाल भयो, अब नआउने।
अब सकिँदैन।
अनि नातिनीलाई एक्लै पठाउने अब आउँदा?
एक्लै त बसेर खानु पिउनु चाहेले गर्नु नि,
ए मेरो माया लाग्दैन अब, मेरो माया लाग्दैन अब
माया लागेर मायाले हुन्छ र।
मेरो बोजू जाने। साथीहरू आज चाहिँ हामी के अरे झापा बस्छौँ। म तिमीलाई के भन्छु भने नि, मेरो बाजे बोजू ल्याइकन तिमीले यति धेरै दुःख गरिदियौ होइन, तिमीले दुःख पायौ।
हजुर भन्नुहोस् न।
अब हुन्छ नि मलाई परेको बेला सबै कुरा पैसाले गर्नुपर्छ भन्ने हुँदैन होइन, सबै कुरा पैसाले गर्नुपर्छ भन्ने हुँदैन। तिमीले दुःख सुखमा साथ दियौ। बाजे राति राति साह्रो हुँदाखेरि 12-1 बजी तिमीले कागज ल्याइदिएर हस्पिटलसम्म लगिदियौ, कति दुःख पायौँ। टिचिङ हस्पिटल लग्यौँ, त्यहाँ पनि भएन, कता कता लग्यौँ होइन, हामीले धेरै दुःख पायौँ, झन् धेरै तिमीले दुःख गरिदेऊ। सो एकदम धेरै म तिमीलाई मनैदेखि अब तिमीलाई धन्यवाद बाहेक केही पनि दिन सक्दिनँ। मेरो बाजे बोजूलाई तिमीलाई आशीर्वाद बाहेक केही पनि दिन सक्नुहुन्न। अनि धेरै हाम्रो मामा चाहिँ के एक्लै एक्लै छिटो न सानो। अनि त्यसपछि त्यति भन्न चाहन्छु। अनि अब तिमीले मेरो बाजे बोजूको लागि एकदम धेरै गरेको थियौ नि त, अनि जाने बेलामा पनि तिमीलाई भेट्न बोलाएको भन्दा पनि जान लागेको छ भनेर खबर गरेको। अब आउनु नआउनु त त्यो तिम्रो मर्जी, आयो पनि। सो बाजे बोजूले कहिले पनि बिर्सिनु नबिर्सिनु ल, यो नातिलाई चाहिँ कहिले नबिर्सिनु ल बाजे।
हामी बिर्सिँदैन कि छिट्टै बिहा गर्नु, नाता नातिनीहरू पनाक्ता पनातिनीहरू जन्माउनु,
अनि एउटा कुरा होइन, हुन्छ म बिहेमा बोलाउँछु ल।
रुनु थालिहालेको नि त।
गरी खानु, त्यति नै भन्छु।
न
अन्त किन रुको चाहिँ, रुनु चाहिँ
कहिले
मामासँग आउनु।
अब जतिखेर पनि ए गरिबस्नु है। अब
बनाएको होइन कि अब दुःख सुखमा मात्रै साथ दिनुपर्छ भन्ने छैन क्या, दुःखमा पनि दिनुपर्ने हुन्छ होइन। त्यसैले हो म चाहिँ त्यही भन्छु, राम्रोसँग जानु, have a safe journey.
तिमीलाई पनि पर्दैन भन्ने हुँदैन, नजिकै छु, पर्यो भने केही पर्यो भने मलाई भन्नु, मलाई सम्झिनु। त्यही हो, खुसी लाग्यो आयो होइन। बाजे बोजू जाने बेलामा पनि अब चाहिँ हामी एयरपोर्ट जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला गाइस। अब त्यही भन्न चाहन्छु, अन्तिममा जाँदा जाँदा सबै साथीहरूलाई भेट्न बोलाउन पनि भ्याइनँ होइन, कति प्रायः त आएनन् पनि। अब अस्ति जे जति आयो बाजे बिरामी हुँदै आउनुभयो। हाम्रो मामालाई चाहिँ भोक लागेको थियो, हामीलाई चाहिँ लागेन होला होइन। ट्याक्सी आइसक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ ब्याक टु होम। फाइनली घर फर्किँदै होइन। अब त नआउने, अब काठमाडौँ
अब आइँदैन।
अब आइँदैन, नआउनु पनि, अब बिराम भइहाल्छ, काठमाडौँ फाट्दैन।
मात्र हुन्छ।
म दसैँ मनाएर मात्रै आउँछु। दसैँ मनाएर म त गाउँ बस्छु नि, गाउँमा होइन, घरमा होइन, मौलीमा चाहिँ। घरमा त एक दिन पनि टिक्दिनँ नि फेरि। ल हाम्रो चाहिँ ट्याक्सी आयो, अब राम्रोसँग जानु ल। यहाँदेखि फ्लाइटमा भोलि मात्रै बेलुकी पुगिन्छ, 9-10 बजी मौलीमा। ल ल लु ल गाइज, फाइनली मौली लाग्यो है। मौली मामा बस्नु ल, म त गएँ। के भन्छ अरे बाजे बोजू काठमाडौँ छोडेर जाँदा त कस्तो धेरै रुनु मन लाग्यो मलाई त। अब जानु त सँगै जाँदैछु, रहे पनि अब यत्रो बेर सँगै बस्यौँ नि त, अनि सँगै बसेको कस्तो रुनु मन लागिरहेछ, आँसु झार्न सकिरहेको छैन मैले। यस्तो चस्मा लाएर लुकाइरहेको छु, आँखाभरि आँसु त भइरहेछ। हामी त एयरपोर्ट आइपुग्यो, यही हो काठमाडौँको एयरपोर्ट, प्लेन चढ्ने एयरपोर्ट यही हो।
एयरपोर्ट यो
प्लेन चढ्ने एयरपोर्ट यही हो। ऊ प्लेन कराउँदैछ।
ट्रेन आयो।
मामा लु बस्नु राम्ररी, बाई बाई मामा। अहिले पछ्याउँदै आउनु है मलाई। उयो गइसक्यो, गुडिसक्यो।
अन्त
मेरो लागि चाहिँ खाता नल्याइदिएको।
छैन नि होइन, बाजे बोजू चाहिँ अब फर्स्ट टाइम चढ्दै हुनुहुन्छ, त्यही भएर सम्मान स्वरूप होइन, तपाईँ त कतिचोटि चढिसक्नुभयो, त्यही भएर ल
ल ल ल
त्यो बाजेको लागि ल नमस्ते।
ल ल, यतिको चाहिँ हुनु पर्यो है। मलाई त कसले लगाइदिन्छ र, कोही छैन लगाइदिने। टिकट कुदिसक्यो मैले, उता गएर देखाउनु पर्छ अरे। ल एकदम ढिलो भयो होइन, सबैजना कुदिसक्यो। ल हिँड्नु, ल
ल राम्रोसँग जानु ल, ल have a safe journey है सबैजना, ल तपाईँलाई पनि have a safe journey ल है,
ल ल, thank you so much. पाउँदैन लु, बाई बाई बाई, ल ल, बाई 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 बाजे, ए बाई मामा, ल लु हिँड्नु।
ल राम्रोसँग जानु ल, have a सेफ जर्नी है, ल बाई बाई बोजू, ल राम्रोसँग जानु है त।
साथीहरू मैले चाहिँ 3टा टिकट पाइसकेँ। अब चाहिँ हामी एयरपोर्टभित्र छौँ। बाजे बोजू है, म त त्यो नि लगेज मिलाउँदा मिलाउँदा लगेज फुटेछ कि,
चाल्यो।
लगेज फुटेछ अनि गले। ल आउनु। अब चाहिँ हामी 2 नम्बर जाँदैछौँ, हेर्दै गर्नु होला। अब हामी चढ्ने, हामी वेटिङमा होइन त, वेटिङमा छौँ। अब प्लेन आउँछ अनि उडाएर लान्छ। टिकट काटिसकेको छौँ हामीले चाहिँ। टिकट कहाँ जाँदै हो? भद्रपुर। ल हाम्रो चाहिँ टिकट आइसक्यो छौँ। ल अब चाहिँ गाइस हेर्दै गर्नु होला, भित्र गएपछि अब भिडियो बनाउन चाहिँ मिल्दैन, तर नि अलिअलि खिच्नुपर्ने हुन्छ। सो अब चाहिँ हाम्रो टिकट पनि भइसक्यो। कस्तो त्यो मेरो त लगेज फाटेछ क्या, अनि कस्तो गाह्रो भयो कि मिलाउँदा मिलाउँदा, अनि जोखेको धन्न सामान चाहिँ धेरै भएन रहेछ, ठिक्क ठिक्कको भएछ। गर्नु होला। हामी चाहिँ अब आज गएर झापामै हाम्रो बसे हुन्छ, किनभने झापाको होटलमा बस्छौँ हामी। भोलि मात्रै हाम्रो गाउँको गाडी पाउँछ। ल हेर्दै गर्नु होला होइन, हेर्दै गर्नु भन्नु। अब यो मान्छे कहाँबाट आइपुगेको नि यहाँ, यसरी चाहिँ हुँदैन है। लु कहाँ गएको, कहाँ जानु चाहिँ कहाँ?
तिमीलाई पछि पछि आएको नि कसरी भेट भएको के?
हाम्रो त फाइनली भेट भयो धेरै समयपछि। फेरि यस्तो दिदी फेरि पोखरा फ्लाइटमा, हामी चाहिँ फेरि पूर्व झापा फ्लाइटमा, अनि पुरै मिलेन। मामा ए बाजे चाहिँ साथी भेटिहालिस् त भन्दै खुसी हुनुहुन्थ्यो, तर भेटेन। अब त्यही हो, म त अब रात पर्छ होला, कहाँ बस्नु केही थाहा छैन।
तिमीहरूले यस्तो गर्नु त बिहानको फ्लाइटमा गएको भए एकैचोटि डाइरेक्ट गाडी पाउँथ्यो नि त। मलाई सोधेन पनि।
अनि त्यो चन्द्रगढीदेखि चाहिँ चन्द्रगढीतिर होटलहरू पाउँछ?
पाउँछ तर राम्रो पाउँदैन, अब एक घन्टा मात्रै बस्नु, अनि बेलुका परेपछि फेरि भोलि बिहानको दुईटामा जाने, अनि ठ्याक्कै हाम्रो त्यो गाउँ जाने गाडी हुन्छ नि, त्यही गाडी डाइरेक्ट गाडी पाउँछ, अनि त्यसपछि जानु कि।
त्यो फेरि पनि पोखरै जानु?
पोखराको मान्छेको लपत्ता चाहिँ क्या मेरो है।
ला त्यस्तै लाग्यो है मलाई पनि।
होइन त्यतिकै
पोखराको मान्छेसँग नपऱ्यो भने पोखराको मान्छे पो यहाँ भेट्न आउँछ त, तपाईँ भेट्न जाने हो त?
म फुर्सदिलो छु नि त, ऊ जागिरे छ नि त।
ए सेम टु you. आज त धेरै समयपछि भेट भयो मेरो प्यारी प्यारी दिदी, मेरो एकदम सपोर्टर दिदी। सो अब चाहिँ म गाउँ गएर आउँछु अनि रिल्याक्स पारामा घुम्नुपर्छ।
दिदीबहिनी घुम्नुपर्छ।
नघुमेको होइन, घुमेकै हो अहिले यहाँ यस्तो स्थिति भएर नि यहाँ। ल ल अब चाहिँ हामी वेटिङमा छौँ।
अहिले तिमी पनि बिजी।
खै आज हामीलाई उडाउँदैन जस्तो छ। मेरो बाजे बोजूलाई भोक लाग्यो अरे।
के गर्छु नि
के के रहेछ हौ बुढापाकाले खाने?
बुढापाकाले खाने होइन।
दिदी भेट्नु पनि राम्रै कुरा हो। खाजा किनिदिइहाल्नु भयो। यो के हो, केले खुवाउने हो यो?
ए यहाँ छ ऊ।
बाजे बोजूलाई चाहिँ भोक लाग्यो अरे साथीहरू, अनि यो फुड खाजा लिएर खुवाउँदैछु। मिठो छ? ल खानु त। मै नि मेरो बाजे बोजू भोलि त गाउँ पुग्नुहुन्छ। म चाहिँ अनि रेडबुल खाँदैछु। यो चाहिँ दिदीले किनिदिनु भएको। यता दिदी चाहिँ नखाने अरे।
म भर्खर खाएर आएको। साँच्चैको यो फ्लाइट छुटेर खिर लागिरहेछ।
अँ के छ, अब त राति हुन्छ होला, हामी जानु त राति, रात पर्छ अब त। अँ रात पर्छ जस्तो छ, बिजोग हुन्छ होला। अब त्यहाँनिर गएर चिनेको कोही पनि छैन। चन्द्रगढीमा त होटेल पायो भने त ठिकै हुन्थ्यो। ल खानु खानु। बल्ल बल्ल आयो हौ। ल आउनु। अब चाहिँ हामी बसमा चढेर जानुपर्ने हुन्छ। कुन यही होला नि बस यतिको। ल है साथीहरू, अब चाहिँ हामी चढ्यौँ। बजू ल हिँड्नु, म चाहिँ बाजु बजूलाई चढाउँदैछु। अब चाहिँ चढिसक्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अँ प्लेन चढ्यो होइन, अब कस्तो हुन्छ होला नि?
अब कस्तो हुन्छ होला नि।
मेरो बाजु चाहिँ यता, बजू म चाहिँ मेरो बाजे बजू फर्स्टचोटि प्लेन चढ्दै अब कस्तो हुन्छ रियाक्सन अब हेरौँ। नडराउनु ल, नडराउनु, मेरै हात काटी कामिरहेको छु। अस्ति पनि चढेँ। अब चाहिँ बाजे यहाँ विचार गर्दै हुनुहुन्छ। हामी चाहिँ गयौँ है, गयौँ बजू। उड्यो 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 उड्यो। मेरो बाजे चक्लेट खाँदै हुनुहुन्छ। बजू यहाँ। हामी चाहिँ उड्यौँ है, उड्यौँ, हामी चाहिँ उड्यौँ। बाजे बोजू डराइराख्नु भएको छ, बाजे उता हुनुहुन्छ। काठमाडौँ बाई बाई काठमाडौँ। हुँदैछ बजू? कस्तो नि भएको छैन बाजे चाहिँ खानु, यो चाहिँ खानु। बाजे बाजे बाजे, हेलो, यो चाहिँ खानु, त्यो चाहिँ राख। बजू चाहिँ डराइराख्नु भएको छ कि क्या हो? डराउनु भएको हो? यहाँ तल बादल बादल छ, यस्तो छ, हेरेको हेरे हुनुहुन्छ बाजे उता आफ्नै धुनमा। साथी पाइहाल्नु भयो। पुग्न आँट्यौँ साथीहरू। अब चाहिँ हामी साथीहरू, मेरो बजूको अनुहार क्या यस्तो भएको छ क्या, डरले हो कि केले हो? अब चाहिँ हामी झर्न आँट्यौँ। हाम्रो बजू घरहरू देख्यो भन्दै भद्रपुर आइसक्यौँ, प्लेनमा छौँ। बाजे, ओ बाजे, कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो? डर लागेन?
आँखा पनि चुट्यो।
डर के भएन?
कस्तो त आँखा पनि चुट्यो।
भरे सोध्छु म यो बारेमा। अहिले चाहिँ हामी आइसक्यो, अब चाहिँ निक्लिनु बाँकी छ। चाहिँ प्लेनबाट झरिसक्यो। आमामामामामा, कहाँ आउनुभयो हौ? आउनु यता, अब भारी उता आउँछ। कहाँ आउँछ? ए हामी हाम्रो आमा बाजे बोजू 74 75 बाजे बोजू मेरो। हजुर मेरै आफ्नै बाजे बोजू। कस्तो भयो अनि यात्रा?
राम्रै भयो।
राम्रो भयो बाजे बोजू? बल्ल बल्ल आयौँ नि हौ। अब चाहिँ हामी सानो सामान रिसिभ गर्नु जानुपर्ने हुन्छ, त्यसपछि होटेल बुक गर्नुपर्ने हुन्छ। म बिर्तामोटै जानुपर्छ होला, ल हेर्दै गर्नु होला। त्यो अब चाहिँ हामी भद्रपुर आयौँ, अब ट्याक्सीमा जान लाग्यो। यहाँदेखि चाहिँ हामी बस पार्क जान्छौँ, बस पार्कदेखि चाहिँ रुम लिएर बस्नेछौँ। ल अब चाहिँ हामी जानेछौँ। पुग्यो भद्रपुर।
पुग्यो।
हामीले चाहिँ रुम लिइसक्यो नि त। साथीहरू हामीले चाहिँ रुम लिइसक्यो। सिस्टरले चाहिँ यहाँ यो हो है के छ आमा, लाइट कम भएको हो क्या हो? ठिक छ, अब भोलि मात्र पुगिन्छ होइन? गर्मी भयो, थके लाग्यो, अब खानासाना खानुपर्ने हुन्छ। त्यो ला हाम्रो बज्यूको चाहिँ भात खाँदा खाँदै दाँत झऱ्यो, खै हेरौँ। ला खै गर्नु, ला अगाडिकै झरेछ नि। खाना खाँदा खाँदै हाम्रो बज्यूको चाहिँ दाँत झऱ्यो। खाना
के गर्ने किन यो?
किन धुनु त्यो चाहिँ? हामीले चाहिँ खाना पनि खाइसक्यौँ।
डस्टबिनमा हाल्नु है।
हामी चाहिँ बिर्तामोड ला दाँत झऱ्यो, खै यहाँ गर्नु।